15 लिटर तेल भरेको बाइकबाट 1.5 लिटर पानी निस्किएपछि अनुसन्धान गर्दै प्रहरी।
त्यो कहाँ गएर थाहा पाउनुभयो तपाईँ?
म यहीँ स्टार्टै भएन। उहाँहरू पनि, उहाँ भाइहरूले पनि स्टार्ट गर्नु खोजिदिनु भयो, भएन।
ए
अनि यहाँदेखि म डोराएर गएँ चपरोडी ग्यारेज छ त्यहाँ। अनि म त्यहाँ गएँ, त्यहाँ गएर अब दाइलाई देखेँ, ध्रुव दाइ देखेँ, अर्कोलाई दाइलाई देखेँ। अनि मोटरसाइकल यस्तो यस्तो भयो, रोक्ने बित्तिकै फेरि सुरु भयो पानी बग्न।
पेट्रोल भरेको बाइकबाट कसरी आयो 1.5 लिटरको पानी?
हाम्रो विभागले हामीलाई पठाएको छ, त्यो हाम्रो गलत नियतले होइन, गलत नियतले हामीले चाहिँ अब पानी हालेर बेच्नुपर्ने अवस्था छैन होइन, हामी त्यो गरे पनि छैनौँ।
नगरपालिका वडा नम्बर 12 घर भएका लोकबहादुर ओली आज करिब 3 बजेको समयमा आफ्नो हन्डा साइन बाइकमा पेट्रोल हाल्न कोहलपुरमा भर्खरै सञ्चालनमा आएको नमुना विक्रेता प्रहरी कल्याण कोष पेट्रोल पम्पमा आउँछन्। करिब 15 लिटर पेट्रोल भरेर घर फर्कने क्रममा उनको बाइकबाट पानी निस्कन थालेपछि उनी एउटा बोतलमा भर्न थाल्छन् र घटनाको बारेमा इलाका प्रहरीलाई खबर गर्छन्। सूचना पाए लगत्तै इलाका प्रहरी कोहलपुरको टोली आएर उक्त बोतल रहेको पानी र बाइकलाई अनुसन्धानका लागि प्रहरी कार्यालय पुर्याउँछ। हामीले यो घटनाको विषयमा इलाका प्रहरी कोहलपुरका प्रहरी निरीक्षकसँग बुझेका थियौँ। उहाँका अनुसार प्रहरीले सञ्चालन गरेको पेट्रोल पम्पमा शुद्ध तेल दिइने गरेको र पानी र तेल मिक्स हुन नसक्ने भएका कारण मोटरसाइकलको खराबी हुन सक्ने बताउनुभयो। फुल ट्याङ्की गरिएको बाइकबाट 1.5 लिटर पानी निस्किँदा समेत बाइकबाट तेल नघटेपछि प्रहरीलाई बदनाम गर्न कुनै नियोजित तरिकाले घटना घटाएको बारेमा समेत अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन नमस्कार। यतिखेर हामी यो नमुना विक्रेता प्रहरी कल्याण कोषबाट सञ्चालित पेट्रोल पम्पमा छौँ र यो अनौठो दृश्यमा हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ चाहिँ एकजना व्यक्तिले करिब 14 लिटर चाहिँ पेट्रोल हाल्न आउँछन् र त्यो बाइकमा हालिसकेपछि हेर्न सक्नुहुन्छ यो पानी चाहिँ त्यहाँबाट निस्किन्छ, बाइकबाट पानी निस्किन्छ। यो घटना एकदमै रहस्य भइसकेपछि हामी यहाँ यसको वास्तविकता के हो भनेर स्थलगत रूपमा चाहिँ हामी रिपोर्टिङ गर्न आएका छौँ र यो हेर्न सक्नुहुन्छ यो एकदमै अचम्म घटना भएको छ। बाइकबाट पानी निस्केको छ र अहिले यहाँ चाहिँ प्रहरी पनि आएको छ भने अनुसन्धान हामी गर्दैछौँ भनेर चाहिँ यहाँको सञ्चालकले चाहिँ जानकारी दिनुभएको छ। तपाईँको फुल ट्याङ्क कति हो?
15को।
15को होइन? कति भयो तपाईँको चाहिँ कन्फ्युज चाहिँ के भयो खास?
अब पेट्रोल बनाएर हानेको, अब त्यो निस्किएको छ, पानी निस्किएको छ, स्टार्टै भएन यहाँदेखि।
त्यो कहाँ गएर थाहा पाउनुभयो तपाईँ?
म यहीँ स्टार्टै भएन। उहाँहरू पनि, उहाँ भाइहरूले पनि स्टार्ट गर्नु खोजिदिनु भयो, भएन।
ए
अनि यहाँदेखि म डोराएर गएँ चपरोडी ग्यारेज छ त्यहाँ। अनि म त्यहाँ गएँ, त्यहाँ गएर अब दाइलाई देखेँ, ध्रुव दाइ देखेँ, अर्कोलाई दाइलाई देखेँ। अनि मोटरसाइकल यस्तो यस्तो भयो, रोक्ने बित्तिकै फेरि सुरु भयो पानी बग्न।
पानी पुरै पानी नै बगाएको छ?
ए ए त्यो पानी भरेर लिएर आउनु।
पानी बोतल यहीँ छ, ल्याएको छु, यहीँ छ,
ए त्यो कहाँ?
भित्र कुरा भयो?
भएछ।
के भन्नुभयो
उहाँले अहिले यो पम्प बन्द गर भनेर भन्नुभएको छ आफ्नो स्टाफहरूलाई।
ए
यहाँको सञ्चालकले?
हजुर हजुर।
अरूले पनि भइराख्नु भएको छ, अरूको पनि त्यस्तो।
अर्कोमा कसो थाहा पनि मेरो मोटरसाइकलमा भयो। अब उहाँ सरदारजी हुनुहुन्छ नि, सरदारजी, अनि अर्को त्यो प्यालो, त्यो हरियो निलो क्याप लाउने उहाँले थाहा पाउनु भएको छ। अरू यो प्यालो लाउने पनि थाहा पाउनु भएको छ। अनि यो ट्रकसँग मैले बोतल मागेँ, अनि बोतल थापेँ, अनि पानी सबै पानी निस्क्यो।
तपाईँले उता चप्पल लगेर चेक गरेपछि
चप्पलबाट चेक गरेर रोकेको थिएँ, सर पानी बग्न सुरु भइहाल्यो।
ए
सर के भयो सर खास?
अब के भन्दा
खासमा यसो अब हामी पनि
अब यस्तो हो, यो टेक्निकल कुरा हो होइन, यही भएको भनेर चाहिँ अब म चाहिँ भन्न सक्दैन होइन, किनभने चाहिँ अब हाम्रो विभागले हामीलाई पठाएको छ, त्यो हाम्रो गलत नियतले होइन, गलत नियतले हामीले चाहिँ अब पानी हालेर बेच्नुपर्ने अवस्था छैन होइन, हामी त्यो गरे पनि छैनौँ होइन। यो चाहिँ परीक्षण गर्न सक्नुहुन्छ तपाईँहरू होइन, यदि छ भनेपछि होइन परीक्षण गर्न सक्नुहुन्छ, परीक्षण गर्न सकिन्छ। वाटर टेस्ट मगाएको छु मैले होइन, वाटर टेस्ट अरू के छ होइन, आइलिङले के गर्न सक्छ, गुणस्तरले के गर्न सक्छ होइन, त्यसको लागि हामी तयार छौँ।
यो पेट्रोलमै उहाँले तेलै निस्किने भनेपछि त अलिकता रहस्यमय नै जस्तो भयो कि।
त्यही त रहस्यमय नै भयो होइन। जस्तो यहाँ उहाँले यहीँ खडा गरेर बाहिर गएपछि अर्को कुरा हुन्थ्यो होइन, उहाँ चाहिँ चप्पल गरी गएर चाहिँ यहाँ स्टार्ट भएको छैन हो होइन, तेल हाल्नु भएको छ त्यो हामी हाल्नु भएको छैन भन्दैनौँ होइन, तर चाहिँ के भयो भन्ने कुरा चाहिँ त परीक्षण, वैज्ञानिक परीक्षणबाट हुने हो नि त। जस्तो हामीले अब
अरू समस्या यस्तो खालको अरू समस्याहरू केही आएको थियो पहिले?
अहिलेसम्म छैन, अहिलेसम्म छैन, सञ्चालन भएको एक महिना भयो, 15 गतेदेखि
कति भयो यो सञ्चालन भयो, कति भयो? एक महिना भइसक्यो।
यो स्वामित्व कसको हुन्छ यो पम्प?
एक महिना भयो। यो हाम्रो चाहिँ नेपाल प्रहरीको एउटा फन्ड हुन्छ होइन, कल्याणकारी कोष भन्ने, प्रहरी कल्याणकारी कोष भन्ने, त्यहाँबाट सञ्चालित हो होइन। सुरु भएको चाहिँ 15 गतेदेखि, वैशाख 15 गतेदेखि अहिलेसम्म त्यस्तो समस्या आएको छैन, समस्या आएको छैन। यसलाई चाहिँ अब त्यस्तो तपाईँलाई लाग्छ भनेपछि वैज्ञानिक परीक्षण गर्न सकिन्छ होइन।
कति यो कहिले कति समय लाग्छ, के हुन्छ, के छ प्रावधान?
नै मैले वाटर टेस्ट मगाएको छु होइन। अब अहिले यही गर्न सकिन्छ, यही गर्न
यही गर्न सकिन्छ? ए।
अहिले नै तत्काल सकिन्छ?
सकिन्छ तत्काल। अब त्यो पाइयो भनेपछि अहिले मान्छेलाई फोन गरेको छु होइन, त्यो गर्न सकिन्छ।
हुन्छ, उहाँले भनिसक्नु ठिक छ त।
अझ हुनसक्छ, त्रुटि हुनसक्छ, तर हाम्रो चाहिँ ऊ चाहिँ होइन है। तर त्रुटि भयो भने चाहिँ अहिले
कसरी भएको अनुमान गर्न सकिन्छ?
यो चाहिँ अहिले पम्पबाट निकालेको यो चाहिँ
अब कसरी अनुमान अब हामीले चाहिँ गरेको छैनौँ।
अनौठो खालको भयो कि
यो अहिले ननिकाल्नु
भर्खरै निकाल्यो 5 मिनट भयो। उहाँलाई देखाएको।
हामीले पनि निकालेको छ हामीले होइन। अब त्यत्रो त्यो देखिएको छैन जुन ट्याङ्कीबाट गरे हो। नामो आँखाले हेर्दाखेरि होइन, अब नामो आँखाले हेरेर भयो भने
यो पेट्रोल छ
त्यही डिस्पेन्सरबाट अहिले निकाले हो।
समस्या त छ। जस्तो उहाँको कहिले जस्तो ट्याङ्कीमा पानी पनि हुनसक्छ होइन, यदि शुद्ध नआउनु पर्ने शुद्ध पनि छैन होइन।
बनाउँदा त्यो पेट्रोलै बनाउँछ, बनाउँदा पेट्रोलै बनाउँछ पनि।
मिक्स भएको छ।
अब यो तपाईँकै परीक्षणबाट थाहा हुने अब मैले फेरि यो भन्न सक्दैन। हाम्रो चाहिँ त्यो चाहिँ ऊ चाहिँ छैन, मिसावट चाहिँ छैन। हामी चाहिँ हाम्रो तर्फबाट गरेका छैनौँ होइन। जस्तो अहिले उसले गर्यो भन्ने चाहिँ मिलेर हो कि नि। अब हाम्रै ट्याङ्कीमा देखिया छ होइन। हाम्रो अहिलेसम्म तपाईँको अनुसार म त मिसावट भएको भन्दैन, हाम्रोबाट भएको छैन होइन। तर तपाईँ त्यहाँको उहाँको चाहिँ अब ट्याङ्कीमा कहिले
छ।